तिमी त अझ 20 वर्ष मरिदिने हो।
तिमी त अझ 20 वर्ष मरिदिने हौ।
हेलो, के छ? ठिक छ?
बा के छ त खबर?
है। के हुने, राम्रै छ।
सो गाइजहरू, हाम्रो चाहिँ यता कुल पूजा थियो गाइजहरू होइन। अनि त्यसपछि कुल पूजामा चाहिँ हल्का बोल्न चाहिँ लाज लागेको भएर मैले चाहिँ यसो भिडियो गराइरहेको थिएँ। अनि त्यसपछि अब पैसा हालौँ न भनेर ट्याक्कै यहाँ चाहिँ हाम्रो त्यो कुल पूजा गर्ने त्यो दियोहरू हो के, साइलो काइलो राइलो ठाइलो भाइहरूलाई चाहिँ दियो बाल्ने। अनि त्यसपछि यता त्यता चाहिँ अङ्कलहरू दाइ साईहरू थिए। अनि यता खाने प्रसाद खाने टाइम भइरहेको थियो गाइजहरू। ट्याक्क प्रसाद खाँदै थिए सबैजना, रमाइलो आफ्नो आफ्नो पारामा थिए सबैजना। के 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 भन्दै थिए, तर अब के भन्ने होइन, लाज लागेर मैले त भ्लग गराएको थिइनँ गाइज। त्यो अब यो हाम्रो चाहिँ कुल पूजा, कुल पूजामा टक्क रमाइलो भयो। हाम्रो 100 वर्ष 102 वर्षको बा हजुरबा हो मेरो चाहिँ, राइला कैला जेठा खै कुन हजुरबा तर मलाई थाहा छैन होइन, त्यति थाहा भएन गाइज। ए मेरो दाइ फेरि हाँसिरहेको छन्।
हेलो, के छ? ठिक छ?
टिकै नलाइकन तँलाई प्रसाद जान्ने त पधारिरहेको पधारिरहेको गर्छ कि।
टिका लगाइदिनु तपाईँले लगाइदिन्छ नि हामीलाई त।
हुँ।
अनि गाइजहरू यता चाहिँ टिको लाउने कार्यक्रम हुँदैछ। अनि कन्या केटी खोज्दै थिएँ यहाँ टिको लाउनुको लागि ट्याक्क। अनि बहिनीलाई चाहिँ टिको लगाइदिइहालेँ। अनि त्यसै एउटाले फुल दिने, एउटाले टिको, एउटाले प्रसाद, एउटाले पञ्चामृत। अनि त्यसपछि कन्या केटीपछि चाहिँ हाम्रो हजुरबालाई टिको लाउँदैछन्, देख्न सक्नुहुन्छ। रमाइलो गर्छन् गाइजहरू।
पितृ बुवाको आयु अझ लामो होस्, रोग हरण होस्, कुलदेवताको प्रसाद लगाइकन चङ्गा फुर्ती आओस्।
न्यौता आज।
मैले बसौँ भनेको आज जानी जानी मैले यतै बसौँ जसरी
बहनी बा के छ त खबर?
है। के हुने, राम्रै छ।
यहाँ देखिनु भयो हजुर।
देखियो होला नि।
कति वर्ष हुनुभयो?
हो।
कति वर्ष हुनुभयो?
97।
तिमीहरू कति वर्ष भयो? तिमी हजुर।
म त भनिदिनु
यो के हो थाहा बा?
चल्छिन् के यिनी। ल हामी त गयौँ त, त्यसो भए चल्ने भए त हामी त गयौँ ल।
क्यामेरा होला।
भिडियोमा आउनुभयो हजुर।
आमा मम्मी सब
घर लगेर देखाउने हो क्या?
के हेरे हो अन्त खोलेर खोलेर
नचल नचल।
घर गएर देखाउने हो। कसलाई?
घर हजुरआमाहरूलाई।
तैँले साथमै ल्याएको थिइस् हो? साथमै ल्याएको थिइस्?
कोल्टी यहाँ थियो क्या? कहिले आएका
पर दुबई नजाँदै।
हो र? भेटेर गए।
यहाँ भेटेर गएँ, फेरि दुबईबाट आएपछि नि आएर यसो भेटेर गएँ अस्ति, अलि अस्ति नै।
के आएर के भने त?
के भन्नु, सन्चै छ भने, सन्चै छ भन्यो, गए।
गइहाल्यो।
त्यस्तै त हो नि, तिमीहरू जस्तै त हो उनीहरू, उही दुध त हो, अर्को बाप हो।
हजुर नि त त्यही हो नि। हजुर नि त त्यही हो नि।
म त मै भइगएँ नि। भिनाजुका बाउले लिएर आए, बोलाओ बिचरा, अब तिनलाई के थाहा र। नमस्ते गर भन्दा नमस्ते गर्छन्, फुरुम फुरु खेल्छन्, उही उतैपट्टि लाग्छन्, मलाई त हेर्दै हेर्दैन, के गर्ने हो।
ल ठिक छ ठिक छ।
सोलमारीले।
त्यही हाँसो मात्रै गर्छ त के
अहिले त भित्र गएर आएर हामी बाबा
तिमी त अझ 20 वर्ष मरिदिने हौ।
तिमी त अझ 20 वर्ष मरिदिने हौ।
त्यति सजिलै मर्छु भने मान्छे मऱ्यो भने त त्यसले त घाटा लगाइहाल्यो नि होइन? होइन त हजुरबा?
हो,
हजुरबाले मलाई नि यो नानी हुन्थ्यो हल्लाएर हैरान पाऱ्यो भन्नु होला।
खालि हाँसो मात्रै गर्छस् त खालि, अरू केही राम्रो काम गर्दैन।
हजुरबाबा बोल्ने हाँसाउने मान्छे चाहिएको अहिले।
म मात्रै एक्लै हुँदाखेरि आएर यसो बोलिदिने हाँसिदिने भएको
छेउमा बस्ने, बोलिदिने, हाँसिदिने मान्छे चाहिएको।
एक्लै हुँदा आउन्न होइन, एक्लै हुँदा आउनु।
एक्लै हुँदा आउनु कहीँ
लाजैको मर्नु मलाई चाहिँ नभन्नु के।
एक्लै हुँदा
यस्तो
अस्ति पनि आएर 4-5 घन्टा बसेर गए होइन,
बसेर गएको चिन्नु चिन्दिनँ, आज पनि चिन्दिनँ, भोलि पनि चिन्दिनँ तँलाई।
हिजो चिन्नु भएन क्यारे। लास्टै गर्ने यार।
नजिक
तिमी नि पहिला पहिला त आउँथ्यौ, अचेल जानै छाड्यौ त हाम्रो घर, त्यस्तै त हो नि। पहिला पहिला त हो के, जहिले जाने हो शुक्रबार शनिबार है, हप्ता लगभग एकचोटि त गएकै हुनुहुन्थ्यो कि है, वहीँ बस्ने गरेर के।
जान्थेँ जान्थेँ, बस्थेँ उहीँ।
पहिला त जानुहुन्थ्यो कि मलाई सानो सानो हुँदा त।
गाइजहरू अहिले चाहिँ दिउँसोको 4 बजिरहेको छ गाइज। हामी चाहिँ हिँडिसकेको छौँ। अब कुल पूजा सकेर पनि हामी घर फर्किसकेको छ है। देख्न सक्नुहुन्छ अब 4 बजिरहेको छ। 4 5 6 7 8 9 10 11 बजे पुगिन्छ गाइज। 11 बजेको ओ गाइज पानी पर्यो यार, हेत्तेरी पानी पर्यो मस्त यार, चिसो भइरह आमामा पानी पानी परेको गाइज। यहाँ फेरि पानी पर्दा पर्दा नि बाटो पिच हुँदै फेरि कडा हो कि, तर पानी परिरह बाटो पिच हानिदिरह यार, सही हो। कहाँ आइयो थाहा छैन गाइज।